होइन, यो बौलायो कि क्या हो? दुर्गा आमा हराएको भनेर लेखेको पोस्टर टाँस्दै हिँडेको छ त।
दुर्गा आमा पनि मुना जस्तै हराइसके।
साथीहरू, अहिले भने दुर्गा आमा हराएको पोस्टर टाँस्दै रामले नै हिँडिराखेको छ। श्रुति र सिर्जना अर्थात् विक्कीको टिमले नै यो कुरा थाहा पाइसकेपछि आफैले जाँच गरेर घरमा हेर्दाखेरि अहिले दुर्गा आमा नभएपछि श्रुतिले भनेका छन् कि हामीलाई त मुनालाई खोजेर लिएर आओ भनेर दुर्गा आमा त घरमै बस्नुभएको थियो भनेर रामलाई भनिरहँदाखेरि अब अचानक घरमा गएर हेर्दाखेरि दुर्गा आमा नभइसकेपछि एक्कासी शक्ति भएको ठाउँमा सबैजना गइसकेका छन्। र अब फेरि रामको घर गएर रामको बोल्ने तरिका र रामले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन्। र रामको घर गइसकेपछि अहिले भने रामको हावभाव र बोलीचालीले पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ भनेर शक्तिले भनिराखेको छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ त, शक्ति र मुना र दुर्गालाई के रामले नि बेपत्ता पारे होला नि त? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। मुनालाई त त्यहीँ लगेर राखेको छ जुन गाउँलेहरूसँगै छन्। साथीहरू, दुर्गा आमालाई चाहिँ कसले चाहिँ किडन्याप गर्यो होला नि त? साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न भने नबिर्सनुहोला।
होइन, यो बौलायो कि क्या हो? दुर्गा आमा हराएको भनेर लेखेको पोस्टर टाँस्दै हिँडेको छ त।
दुर्गा आमा पनि मुना जस्तै हराइसके।
दुर्गा आमा हराएको खबर सुनेपछि मुना घर फर्किन्छे भनेर यस्तो गरेका होलान्।
हराउँदैमा मात्र होइन, ती त मरेछिन् भने पनि म फर्केर जान्न, ती त मरे पनि हुन्छ।
त्यो रामेले भनेको कुरा सही हो रहेछ।
पक्कै पनि हाम्रो पछाडि एउटा डरे मान्छे लागि परेको हुनुपर्छ।
यो रामले नै गरेको हो। एकपल्ट सोच्नुहोस् त।
मुनालाई लिएर गएको कुरा तैँले महसुस पनि गर्न सक्दैनस्। दम छ भने रामलाई रोकेर देखा।
भन्न त त्यसले जे भनेको थियो त्यही नै भएको छ।
मलाई केही पनि थाहा छैन। दुर्गा आमा को हो, मुना को हो, तिमीहरू को हौ, म कसैलाई पनि चिन्दिनँ।
यो पागलको हावभाव देख्दा त पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ।
दुर्गा आमालाई मैले अपहरण गरेको छैन।
त पहिले नै हराइसकेको थिए, फेरि दुर्गा आमा पनि हराए। साथीहरू, अहिले भने दुर्गा आमा हराएको पोस्टर टाँस्दै रामले नै हिँडिराखेको छ। श्रुति र सिर्जना अर्थात् विक्कीको टिमले नै यो कुरा थाहा पाइसकेपछि आफैले जाँच गरेर घरमा हेर्दाखेरि अहिले दुर्गा आमा नभएपछि श्रुतिले भनेका छन् कि हामीलाई त मुनालाई खोजेर लिएर आओ भनेर दुर्गा आमा त घरमै बस्नुभएको थियो भनेर रामलाई भनिरहँदाखेरि अब अचानक घरमा गएर हेर्दाखेरि दुर्गा आमा नभइसकेपछि एक्कासी शक्ति भएको ठाउँमा सबैजना गइसकेका छन्। र अब फेरि रामको घर गएर रामको बोल्ने तरिका र रामले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन्। र रामको घर गइसकेपछि अहिले भने रामको हावभाव र बोलीचालीले पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ भनेर शक्तिले भनिराखेको छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ त, शक्ति र मुना र दुर्गालाई के रामले नि बेपत्ता पारे होला नि त? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। मुनालाई त त्यहीँ लगेर राखेको छ जुन गाउँलेहरूसँगै छन्। साथीहरू, दुर्गा आमालाई चाहिँ कसले चाहिँ किडन्याप गर्यो होला नि त? साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न भने नबिर्सनुहोला।